नीलकण्ठ मन्दिरको प्राङ्गणमा छौँ र यसमा हाम्रो बुढानीलकण्ठ मन्दिर संरक्षण समितिले संयुक्त व्रतबन्ध कार्यक्रमको आयोजना गरेको छौँ र यो शिवरात्रिको चाहिँ अवसरमा म यहाँको चाहिँ बुढानीलकण्ठ मन्दिर संरक्षण समितिको अध्यक्ष श्यामबहादुर कोइरालाज्यू समक्ष म कुरा गर्न चाहन्छु। र आज चाहिँ हाम्रो विशेष गरी यो शिवरात्रि उपलक्ष्यमा तपाईँले यो संयुक्त व्रतबन्धको कार्यक्रमको आयोजना गर्नुभएको छ। यसमा चाहिँ कतिजना चाहिँ बटुकहरू चाहिँ तपाईँको चाहिँ सहभागी छ भयो?
बुढा नीलकण्ठको स्थापना भएदेखि यो व्रतबन्ध कार्यक्रमहरू हामीले निरन्तरता हरेक साल बढी बढी सहभागीका साथ गर्दै आइरहेको र हाल आजको दिनमा आइपुग्दा पनि आज पनि यस व्रतबन्ध कार्यक्रममा आज पनि हर साल 7देखि 10 जना, 15 जना, 20 जना हुँदै हुँदै यो पटक यति 63 साल फागुनको आज 13 गते शिवरात्रिको दिनमा 20 जना बटुकहरू यहाँ व्रतबन्ध गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
अनि बुवा, यहाँ चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ अब बटुकहरू चाहिँ आइपुग्नु भएको छ यहाँ?
पोखरा, यो हाम्रो बटुकहरू हाम्रो पोखरा भ्याली जसमा कि 4 नम्बर, 9 नम्बर, 2 नम्बर, 3 नम्बर वार्डहरूबाट यहाँ चाहिँ प्रशस्त मात्रामा आइरहेको छ र टाढा टाढाबाट आएर यहाँ बसोबास गरेर अस्थायी बसोबास गर्ने व्यक्तिहरू पनि यहाँ सहभागी हुन आउनुभएको छ।
अनि तपाईँहरूको चाहिँ यो शुल्क कति लिने गर्नुभएको छ?
यसको हामीले शुल्क पहिला मैले 500 रुपियाँ लिने गरेको विगतका दिनहरूमा र हाल आएर यो वर्षदेखि 1000 प्रति व्यक्तिको शुल्क लिने गरेको छु।
अनि हजुर चाहिँ यो संरक्षण समितिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको यो चाहिँ भवन निर्माण गर्नको लागि तपाईँको ठुलो योगदान छ। तपाईँले केही बाधा अवरोध केही अप्ठ्यारो केही भएको छ?
यो जुन हाम्रो 2063 सालदेखि यस भवनको निर्माण कार्य सुरु भयो र मन्दिरहरू पनि यसमा हामीले चाहिँ मन्दिरहरूको बारेमा सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गरिसकेर एउटा बहुउद्देश्यीय भवन स्थापना गर्नु जरुरी भएको हुनाले यसको संरक्षक श्री श्यामप्रसाद कोइराला, श्यामप्रसाद प्रधान र रामेश्वरी प्रधानबाट करिब करिब 1 रोपनी जग्गा यस मन्दिरको नाउँमा नै मालबाट रजिस्ट्रेसन पास गरी मन्दिरको नाउँमा बनाइदिए अनुसार मैले यो बीचमा आजभन्दा 2 वर्ष भने अगाडि महायज्ञ पुराण श्रीमद् भागवत महायज्ञ पुराण लगाएर यस उहाँले दिएको जग्गामा मैले एउटा बहुउद्देश्य भवन निर्माण गरेर दोस्रो तलासम्म प्रशंसा गरे र यहाँ केही कामहरू अधुरा कामहरू बाँकी रहेको छ र केही अधुरा कामहरूको लागि मैले विभिन्न निकायहरूमा चाहिँ सम्पर्क राखिराखेको छु र विभिन्न टोलवासीहरूसित पनि यो सम्बन्धी सबैलाई अवगत गराएकै छु र केही मैले सम्पूर्ण जनसहभागिता जुटाउनको लागि मैले सम्पूर्ण टोलवासीहरूलाई आह्वान गरेको छु। केही काम गर्न मेरो अधुरो बाँकी रहेको हुनाले, केही रकमको अभाव भएको हुनाले दायाँ बायाँबाट र संरक्षकज्यूलाई पनि यस सम्बन्धमा अवगत गराइसकेको छु। केही समयभित्र केही रकमहरू आउने मैले सहयोग आउने आशा व्यक्त गरेको छु। र यो बहुउद्देश्य भवन बनाउन पाउन र गणेश टोलका सृजनशील आमा समूहका महिलाहरूको पनि ठूलो योगदान भएको र महाशिवरात्रिहरू पर्व मनाउन सम्पूर्ण देशवासीहरूले मनाइराखेको नै मैले अवस्था भएको हुनाले अब हरेक वर्ष यही तरिकाबाट चाहिँ नि शिवरात्रि मनाउँदै जाने कार्यक्रम भइरहोस् भन्ने कुरा म सम्पूर्ण जनसमुदायलाई मैले आग्रह गर्दछु।
गुरुले भनेको मान्ने छौँ, आफ्नो धर्म र संस्कारलाई छोड्ने छैनौँ, हैन? गुरुको निन्दा गर्ने छैनौँ, भगवानमा आस्था राख्ने छौँ, है? पृथ्वी माताको रक्षा गर्नेछौँ।
पूजा गर्न आउनुभयो कि व्रतबन्ध गर्न आउनुभयो?
व्रतबन्ध मेरो दुईटा भाइ भदाहरूको वर्तमानमा आएको।
कतिवटा नाति हुनुहुन्छ तपाईँको?
मेरो नाति 10वटा छन्।
10वटा। अनि आज कतिजनाको व्रतबन्ध गर्दै हुनुहुन्छ?
व्रतबन्ध छोरीको छोरो।
कति वर्ष भयो?
म 11। हामी यही फुड्के पुलबाट, नाउडाराबाट।
यस बुढानिलकण्ठ मन्दिर व्यवस्थापन समिति अन्तर्गत समितिले गर्ने रेगुलर कार्यक्रम, वार्षिक कार्यक्रम अन्तर्गत यो हामीले महाशिवरात्रिको पावन अवसर पारेर सामूहिक व्रतबन्ध यहाँ विभिन्न धर्म, जात जाति का मानिसहरूलाई माइकिङको सूचना मार्फत माइकिङबाट आह्वान गरेर सूचना दिएर उहाँहरूलाई बजारबाट विभिन्न क्षेत्रबाट पत्र पत्रिकामा हामीले सूचना प्रकाशित गरेर अनि सामूहिक व्रतबन्धको आयोजना गरेका छौँ र हाम्रो अपेक्षाभन्दा बढी मानिसहरू आएर यहाँ व्रतबन्ध गर्नुभएको छ, सामूहिक व्रतबन्धमा सामेल हुनुभएको छ बटुकहरू र यहाँ चाहिँ आउने भक्तहरू त्यही हिसाब किताबले उत्साहित हुनुहुन्छ र यस मन्दिर प्राङ्गणको परिसरमा आज महाशिवरात्रिको पावन अवसरमा पारेर हामीहरूले यो महान पुनित कार्यक्रम गरेको जस्तो लाग्छ र यहाँ आउने भक्तजनहरू सबै जहाँसम्म लाग्छ खुसी हुनुहुन्छ र यो रेगुलर कार्यक्रम आइन्दा दिनहरूमा पनि, अब आउने शिवरात्रिहरूमा पनि यसरी निरन्तर चलिरहनेछ। यो सूचना आगामी सालको लागि पनि यसै मिडिया मार्फत म यो सूचना सम्पूर्णहरूमा यो पुर्याउन चाहन्छु।
म यो बुढानिलकण्ठ संरक्षण समितिको संरक्षकको हैसियतले यसपालि जुन हामीले चाहिँ यो सामूहिक व्रतबन्धको कार्यक्रम राखेका थियौँ र जो हामीले सोचे भन्दा पनि बृहत रूपमा भइरहेको पनि छ। पहिला जस्तो हामीले गरेर सुरु सुरुमा त 5-7 जना 8-10 जना लिएको थियौँ, यसपालि बृहत रूपमा 17-18 जना भइरहेको छ र यो फेरि पनि आगामी सालमा पनि फेरि अझ योभन्दा बृहत गरेर हाम्रो लैजाने लक्ष्य भएको हुनाले फेरि पनि यस टेलिभिजन मार्फत अझ बृहत गरिदिनु हुनलाई यहाँहरूलाई सहयोगको अपेक्षा राख्दै धन्यवाद ज्ञापन गर्दछु।
व्रतबन्ध भनेको साह्रै महान पर्व हो। यो महान पर्वमा हामीले अहिले करिब करिब कति 7 वर्ष जति भइसक्यो हामीले यो गर्न लागेको, हुन लाग्यो व्रतबन्ध कार्यक्रम गर्न लागेको हामीले। अब पहिलो वर्ष नि 12-13 जना थिए, दोस्रो वर्ष नि त्यस्तै थिए, पोहोर साल 5 जना थिए, अहिले चाहिँ 17 जना पुग्नु भएको छ। यो असाध्यै खुसी लाग्छ मलाई है। हामी करिब करिब माइकिङ गर्दै पनि हिँड्यौँ, माइकिङ गर्दै हिँडेकोले पनि धेरै बटुकहरू जम्मा हुनुभयो जस्तो लाग्छ। र यो पर्व भनेको यो महाशिवरात्रि भनेको शिव बाबाको जन्मदिन हो आज यो। त्यसमा आज अति यो बटुकहरूको व्रतबन्ध गर्ने दिन आज अति राम्रो हो यो। र धेरै धेरै बटुकहरू जम्मा गरी फेरि आउँदा आए सालमा पनि हामीले यस्तै गरी कार्यक्रम गर्न सक्छौँ र गर्नेछौँ भनेर म धेरै सबैजनालाई म आशीर्वाद दिन्छु।
सत्यम वद दिएछु, सत्यम वद, साँचो बोल्नु है बाबु भन्ने, झुट कहिल्यै नबोल्नु है। कहिले बोल्ने छैन भन, खोइ छोटो भन, कहिले बोल्ने छैन। पितृदेव मातृदेव बाबा, आमाको सेवा गर्नुपर्छ बाबु भन्ने हैन।
संयुक्त व्रतबन्धको कार्यक्रम चाहिँ बटुकहरू निकै चाहिँ अब सहभागी भएको छ र अघि नै मैले एकजना बटुकसँग कुरा गरिसकेका छौँ र उहाँ चाहिँ उता नौडाराबाट आउनु भएको रहेछ। उहाँ एकजना पडियार हुनुहुन्छ र त्यति टाढा टाढाबाट चाहिँ तपाईँहरूको चाहिँ सहभागी गराउनु भएको छ। तपाईँलाई चाहिँ यसमा अझै आगामी दिनमा चाहिँ तपाईँको चाहिँ योजनाहरू के के छ?
जुन कार्यक्रम गरियौँ शिवरात्रिको पर्वमा बटुकहरू जति मैले सोचे भन्दा बढी मात्रामा यहाँ उपस्थित भएर यो व्रतबन्ध कार्यक्रम सुचारू रूपले चलिरहेको छ र आगामी दिनहरूमा पनि योभन्दा अझ बढी सहभागी गराई यस पुण्य स्थितिमा शिवरात्रिको पर्वमा बढी बटुकहरू बटुलेर र धेरै मान्छेहरूलाई आह्वान गरेर प्रचार प्रसार गरेर यस कार्यलाई अझ अगाडि बढाउने मेरो सोच छ। मैले यस कार्यक्रममा अब मेरो 1 बजे यसको भिख हाल्ने कार्यक्रम छ र रुद्री गर्ने कार्यक्रम पनि छ र 1 बजेदेखि 4 बजेसम्म यो भिड माने यथावत स्थितिमा रहन्छ। त्यसपछि मेरो आफ्नो यो कार्यक्रम समापन हुन्छ।
यहाँ हुनुहुन्छ यहाँ यस बुढानिलकण्ठ मन्दिरको गुरु दीननाथ आचार्यज्यूसँग चाहिँ म केही कुराहरू गर्न चाहन्छु र विशेष गरी उहाँले चाहिँ आज शिवरात्रिको उपलक्ष्यमा पूजापाठ गर्ने क्रममा तपाईँको चाहिँ विधि अनुसार तपाईँको चाहिँ कति कुन स्टेपमा पुग्नु भएको छ?
भिक्षादान दिने कार्यक्रम भएको छ। अब बटुहरूलाई लाइनमा राखेर भिक्षादान कार्यक्रम भएको छ। अब
भिक्षादान गर्ने कार्यक्रम भइरहेको छ भनेपछि आजको चाहिँ व्रतबन्ध संयुक्त व्रतबन्ध कार्यक्रममा चाहिँ तपाईँको कतिजना बटुकहरू चाहिँ उपस्थित भएको छ?
17 जना बटुकहरू छन् आज यस कार्यक्रममा। सबै जात जातिका ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरू चारैले आफ्नो ब्राह्मणको आफ्नै नियमले, वैश्यहरूको आफ्नै नियमले, क्षेत्रीयहरूको आफ्नै नियमले र शूद्रहरूको पनि आफ्नै नियमले चाहिँ व्रतबन्ध संस्कार गरिएको छ यसमा।